ठगिने पनि नेपाली नागरिक र ठग्ने पनि नेपाली नागरिक नै हो। त्यसकारणले हामी यसको लागि अलिकति काम गरौँ न भनेर अनुरोध गरेको छु। मैले के इङ्गित गर्न खोजेको भने यहाँहरूले भिजिट भिसामा गइरहेका नेपाली नागरिकहरू पनि कोही न कोही यहीँ नेपालमै रहेका व्यापार व्यवसाय साना ठुला गरेर विभिन्न व्यवसाय गरेर बसेका मान्छेहरूकै संलग्नता त्यहाँ धेरै देखिन्छ। र जुन श्रम कार्यालयमा वैदेशिक रोजगार कार्यालय जुन ताहाचलबाट इन्डिभिजुअल भनेर श्रम स्वीकृति लिने गरिएको छ, यसको अत्यन्तै ठुलो मात्रामा मेनपावर व्यवसायीकै संलग्नतामा यो इन्डिभिजुअल बनाइएको छ। त्यस कारणले यो डाटाले प्रमाणित गरेको छ। त्यस कारणले कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो काम बन्द गर्नलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। यदि तपाईँहरूबाट सहयोग भएन भने मैले त मेरो काम गरि नै हाल्छु, मैले पाएको जिम्मेवारी त मैले वहन गरि नै हाल्छु। त्यस कारणले म सबै नेपाली नागरिकहरूलाई सम्मानजनक तरिकाबाट व्यवसाय गर्न, सम्मानजनक तरिकाबाट बाँच्नको लागि म पनि एउटा सहयोगको रूपमा त्यो भूमिका खेल्ने मेरो चाहना हो, न कि मन्त्रालयमा गएर स्टन गरेर म मिडियालाई अगाडि र पछाडि लिएर हिँडेर तपाईँहरूसँग चाहिँ दुश्मन कमाउने मेरो कुनै रहर छैन। र नेपाली नागरिकलाई तपाईँहरूले दिएकै डाटामा हेर्दाखेरि बैंकिङ च्यानलबाट आएको खरबौँ रुपियाँ अझ हामीले ब्याङ्किङ च्यानलबाट ल्याउन बाँकी अर्को खरबौँ रुपियाँ त्यही नेपाली नागरिकले कमाएको हो र ती नेपाली नागरिकलाई कमाउने वातावरण तपाईँहरूले नै बनाइदिनु भएको हो। त्यस कारणले तपाईँहरूप्रति मेरो कुनै गुनासो र तपाईँहरूप्रति मेरो कुनै रिस डाग र म कुनै व्यक्तिगत रिसिभी मसँग न हिजो थियो न आज र न भोलि। र तपाईँहरूलाई मलाई त मेनपावर व्यवसायी हो भनेर मिडियाका साथीहरूले लेख्दै गर्दा हेडलाइन बनाउँदै गर्दा नि मैले भनिरहेको छु, यदि म मेनपावर व्यवसायी भएको थिएँ भने अझ योभन्दा ठुलो चर्को स्वरमा बोल्न सक्थेँ कि मलाई त्यो भित्रको कुरा अझ धेरै थाहा हुन्थ्यो। त्यस कारणले मलाई गर्व छ, मेरो देशमा कुनै पनि व्यवसाय गरेर बसेको नेपाली नागरिकप्रति मलाई गर्व छ, कुनै पनि नेपाली निजी क्षेत्रप्रति मलाई गर्व छ कि मलाई विश्वास छ यदि यो देश समृद्ध बन्छ भने निजी क्षेत्रको प्रयासबाट नै बन्छ। यो कुरामा दुई मत छैन, न कि राजनीतिक नेताहरूले गरेको भाषणबाट यो देश समृद्ध बन्छ, त्यो सम्भव छैन। त्यस कारणले चाहिँ तपाईँहरूप्रति मेरो सम्मान छ। फर्किएर आएपछि फेरि चाहिँ जान नपरोस्, त्यसका लागि हामीले अब केही सुरुवात गर्नुपर्छ। एकपटक जाने र अघि नै पूर्ववक्ताले भन्नुभएको जस्तो माइग्रेसन भनेको नेपाल मात्रै होइन, यो संसारभरि चलिरहने र चलिरहेको र चलिरहने यो एउटा सर्कल नै हो, साइकलिङ नै हो। यसलाई हामीले रोक्न चाहेर पनि रोक्न सक्दैनौँ र यो रोक्नुपर्ने आवश्यकता पनि छैन। त्यस कारणले मात्रै हामीले यसलाई सुरक्षित, मर्यादित र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने विषय भएको हुनाले हामी त्यसमा काम गरिरहेका छौँ। र यसलाई चाहिँ फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एकपटक विदेश गएर अब चाहिँ म मेरै देशमा केही गरेर बस्छु भनेर फर्किने मान्छेलाई अह अझ पनि म यो देशमा बस्न सक्ने अवस्था छैन, मैले चाहिँ राज्य मेरा लागि छैन भन्ने जुन एउटा चाहिँ अवस्था सिर्जना भएर फेरि विदेश फर्कनु पर्ने त्यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नेतिर तपाईँ हामी निजी क्षेत्रकै साथीहरू लागिएन भने यो सम्भव छैन। राजनीतिक नेतृत्वले भाषण गरेर अथवा केही कर्मचारीहरूको आफ्नो प्रयासले मात्रै, ब्युरोक्रेसीको प्रयासले मात्रै यो सम्भव छैन। त्यस कारणले निजी क्षेत्रले यसमा महत्त्वपूर्ण भूमिका खेल्नु नै पर्ने हुन्छ। 2 खर्ब भनेको 200 अर्ब, 201 अर्ब 60 करोडभन्दा बढी रकम ब्याङ्कमा नआइकन वैदेशिक रोजगारमा जाने नेपाली नागरिकबाट उठाइएको छ भन्ने विषय अत्यन्त संवेदनशील कुरा हो। त्यस कारणले यसलाई चुप्प लाएर बस्न न सरकार सक्छ न तपाईँ हामी सकिन्छ। त्यस कारणले तपाईँहरूले स्वीकारिराख्नु भएको छ, फ्री टिकट फ्री भिसा एउटा नाम मात्रै भयो र यसले सुरुवातदेखि अहिलेसम्मलाई हेर्दा अधिकतम 4% भन्दा बढी यसमा सफलता प्राप्त गर्न सकेनौँ भनेर यहाँहरूले स्वीकार्नु भएको मैले सार्वजनिक कार्यक्रममा सुनिरहेको र यहाँले बोलिरहेको थाहा पाएको छु। त्यस कारणले यदि त्यसो हो भने 96% चाहिँ कति चाहिँ रकम चाहिँ गैर ब्याङ्किङ च्यानलमा रहेछ त भनेर अध्ययन हामीले पनि गर्दाखेरि हामीले यो डाटा प्राप्त गऱ्यौँ। करिब 201 खर्ब 60 करोड, 201 अर्ब 60 करोड भनेको यसलाई हामीले यदि ब्याङ्किङ च्यानलमा ल्याउन पर्यो भने कसरी ल्याउन सकेला, कति ल्याउन सकेला, यसको निराकरण कसरी गर्न सकेला भनेर हामीले पोलिसीमा काम गरिरहेकै हो। र तपाईँहरूले पूर्ववक्ताहरूले राख्नु भएको जस्तै कुराहरू यसमा हामी संवेदनशील भएका नै छौँ। र अहिलेसम्म किन हुन सकेन, अहिलेसम्म सरकारले किन गर्न सकेन, म त्यतातिर फर्किन्न। तर अब के गर्ने त भन्ने विषयमा सोच्ने जिम्मेवारी मेरो नेतृत्वलाई आएको हुनाले त्यस विषयमा हामीले गहिरिएर अध्ययन गरिरहेका छौँ र यसको केही न केही व्यवस्था गर्नुपर्छ भन्ने तयारीमा हामी पुगेका छौँ।
सम्मान स्वरूप नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 32औं पन्तका सुपुत्र तपाईँ श्री विष्णुहरि पन्तज्यू।